पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः।
प्रस्तुत छ ओमकार परिवार पिट्सबर्गद्वारा प्रसारित श्री स्वस्थानी व्रतकथा हरेक दिन बेलुकी 7 बजेदेखि प्रसारणमा आइरहेको छ। आउनुहोस्, सँगै बसेर श्रवण गरौँ।
ओम श्री स्वस्थानी व्रतकथा। ओम श्री गणेशाय नमः। कथा सुरु गर्नु पूर्व गरिने स्तुति। श्री स्वस्थानी परमेश्वरको व्रतका प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर चन्दन अक्षता फुल लिएर हात जोड्नु र तलको मन्त्र पढेर पुष्पाञ्जली अर्पण गर्नु। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यस्तवै वेदै शङ्खपदक्रमोपनिषदैर्गायन्त्रियं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन्मुक्तावली शोभित सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथा सुतोपमा देव्या श्रुत्वा इष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी माताजी को जय। कैलाशपति महादेव को जय। आउनुहोस्, आजको श्री स्वस्थानी महिमाको प्रथम अध्याय को कथामा प्रवेश गरौँ। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी व्रतकथा प्रारम्भ अथ प्रथमोऽध्याय। स्कन्द उवाच। परापूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेका आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नु भयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा गएका आएका कुमारजीको आज्ञा, कुमारजीको आसन पाद्य अर्घ आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले निम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त्यतीत पक्ष, उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्त्यतीत पक्ष, उसभन्दा पनि पर शान्ति पक्ष, शान्तिदेखि पर विद्या पक्ष, उहाँदेखि पर प्रतिष्ठा पक्ष, उसभन्दा पर निवृत्ति पक्ष। यस संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ त्यसैको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन, जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेछ। यसै उसले अव्यक्त कारण छ। यो आत्मादेखि अधिष्ठित हुन्छ, महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेत छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। उनै जगतको परमेश्वर, जगत परमेश्वर हुन्। महत आदिले ग्रन्थ उनै सर्ववृत्तका शासनले नै सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू जो पक्षको ग्रहण गर्न सक्दैन। जब कार्यको प्रारम्भ हुन्छ, वहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ, त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्मका आयुको क्रम हो। जो त्यो ब्रह्मका आयुले आधा भाग छ, त्यसैलाई परार्ध पनि भन्छन्। जब दुई परार्ध व्यतीत हुन्छ, तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छन्। तब त्यो जगत आत्मामा रही विकारले युक्त भई सम्मत भई जान्छ। तब त्यो प्रधान र पुरुष आफ्नो धर्म रही जान्छन्। तब तम औ तत् यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गीन भई झैँ गरी व्याप्त भई फैलन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन। तब ती वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाउन सक्दैनन्। तब त्यस जगतको नजानीले बखत भई उनै परमेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले त्यसै अव्यक्तदेखि अब सृष्टि हुन्छ, जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई यो मार्ग जान्नेहरू अद्वपति भनी भन्दछन्। उसै सकल प्राणीका विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेष तपका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश हुनाले ज्ञान पनि अणिमादि सिद्धि सहित भई उत्पन्न। पालन र नाश यी तीन कर्ण तीनवटाको भयो। कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर स्थित भई परस्पर शक्तिलाई चढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर यो यो पर यो भर्ता यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मकाल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मा सर्वदा सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा, विष्णु र रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि ख्यात महत्तत्व उत्पन्न भएर महत्तत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस र अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका बत्ती तत्व गुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डकन उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस अण्डमा ब्रह्म संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर भयो, उसलाई पुरुष भनी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमान युक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षण युक्त र धर्म ऐश्वर्य कन गराउन ब्रह्म संवादी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उसका अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनका क्रम वृत्त प्रवृत्त हुन्छ।
यिनै तिनै गुणले उत्पन्न लय पालन गर्दछन्। सृष्टिक्रममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष सहस्र शिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू स्वयम्भू रहन्छ। ब्रह्मात्मा सत्वगुण, रजोगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण वृद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माको तीन कर्म छ। यस्ता तीन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण पनि भनिन्छ। चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्म हुनाले अज भनी भनिन्छ। सुवर्णको जो सुमेरु पर्वत छ, उही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र औ पर्वत जरायु हो। त्यसै अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संहार, चन्द्रमा, सूर्य, ग्रहण, वायु र नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा बढ्दछ। आकारले आकाशले वायु व्यक्त आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिको साधा वर्णन आवरणले व्याप्त छ। उसै उसले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधार आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यसै व्यक्त सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्दछन्। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्य लय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्मको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यस्तै प्रकारले यस्तै कोटियौँ अण्डले सर्वगत हुनाले प्रधान तल, बीचमा र माथि स्थिर छ। उन स्थानमा ब्रह्मा, विष्णु र रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सान्निधिमा प्राप्त भई जगत रचना गर्दछ। उसै व्यक्तबाट अव्यक्त सम्यक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए, जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो, त्यो सो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरेँ। अन्य कालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि, मध्य र अन्त्य वीर्य बलवान शुक्ल रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिका आदिकालमा आठ विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ, फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु जो परमेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गयाका आयुको जो काल वर्णन गरियो त्यसलाई अपरार्ध हो भनी भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा संहार हुन्छ। उसै आदि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानी नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनै मध्ये म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ? यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक अनेक कोटियौँ कल्प छन्, उसमध्ये जो पद्मकल्प छ त्यो उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सृष्टि क्रम वर्णनम नाम प्रथमोऽध्याय। ओम श्री स्वस्थानी माताजीको जय, कैलाशपति महादेवको जय। आउनुहोस्, अब पुष्पाञ्जली गरौँ। ओम उपनयतु मंगल व सकल जगन मंगलाय श्रीमान दिनकरण किरण निबोधित नवनलित दल निवेक्षण श्री कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं च वराहितो ब्राह्मणा सन्तु निर्भया।
अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोत्तार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभिता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयेत्। अनन्य चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सबै भन्नु श्री स्वस्थानी माताजीको जय, कैलाशपति महादेवको जय। आउनुहोस्, आजको श्री स्वस्थानी महिमाको प्रथम अध्यायको पाठ यहीँ समापन भएको छ। भोलि फेरि दोस्रो अध्याय लिएर यसै गरेर उपस्थित हुनेछौँ। हजुरहरूको साथ सदैव रहिरहनेछ भन्ने आशा गर्दै आउनुहोस्, भोलि फेरि यसै समयमा उपस्थित हुने बाचा गर्दै आज बिदा हुन चाहन्छु। भक्तवत्सल भगवानको जय, श्री स्वस्थानी माताजीको जय।